एकदिन दाइ।
पखाला हिउँ पस्ला पो बस्छ।
भात बनाइसकेपछि भरि ब्रेक नम्बर भएन भने धोका।
क्यामा यसको नि।
पहिले पहिला मान्छेहरूले त्यसरी खान्थ्यो।
हाम्रो सासूले त्यसरी दिन्थ्यो कि पहिले। उ त्यो झोलामा छ हौ मकै, भाइले ल्याउनु भयो। हात साथी सबै उबिराले काँडा खुलिएन, त्यही हुँदैन होला। पखाला हिउँ पस्ला पो बस्छ त। झम्के।
भाले लामाले पनि करायो, काइला तिमीले दिदीहरूलाई यसो नगर, बिचरा मर्ने, तिमी के भन्नु, तिमी किन बाउल्यायो भन्नु। बिचरा उँभो कुर्मीले पनि भरे आइज है त, भरे आइज भन्यो। भरे जाँदै गएन। गोमे म लामा पुऱ्याउनु भयो नै गर्नु मलाई त्यो काइलाले के भन्यो भनेको बाबुलाई पाउनु राखेको छ, लु जाऊ भन्यो नि, भन्यो नि आइपुग्यो भुँडीमा।
फेरि बाबु के दियो तिमीले मान्छे जिताइदियो। फेरि घरमा याक्नु अनि नाम काइलातिर हिँड्दा बिचरा पनि आएको।
किन खसेको?
छि।
बल्ल भरे काका आयो। त्यही बोमे ठक्कै भयो। बोमे काइला काइलाले पनि
पानी
उनीहरूको
एक्लो पानी त हिजो होइन क्या, एक्लो पानी त हिजो होइन,
उनीको
एक्लो पानी त होइन क्या, बेलुका त हिजो पानी आएको हो। हिजो पानी त
उनीहरूको दिदीको बाबुले चाहिँ भण्डार खेतमा क्या सानो
होइन
हो।
घर।
अनि हाम्रो चौघरको चौको माछा।
अङ्कलले दर्जीको घर चिन्छ, दर्जीको घर चिन्नु,
कहाँ गोचुरे त अङ्कललाई घर
तल।
घर चिन्नु। अहिले त कोही मुलबाट कोही मिलाउने बेलामा बेलामा मुलबाट कोही बाटो हो नि। अहिले त्यहाँदेखि खनाउँछ, अहिले घर खोजिन्छ होला। त्यहाँदेखि चाहिँ माथि अलिकति माथि पर्छ क्या।
तिम्रै बाबा
यो त
तिमीलाई त घरदेखि एक्स्ट्रा पर्छ होइन?
यता हो, यता पर्छ हौ,
यता क्या यता साइडमा
यता फार्मेसी पर्छ,
उता गयो भने चाहिँ तिमीहरूले के घर
हो त म भन्दैछु त्यहाँ त्यो मुल बाटो थियो पहिला।
अगाडि लाग्दो रहेछ। अनि अगाडि लागेपछि
अब मिलामा मेरो त जम्मा ए
सबै हिँड्दो रहेछ फेरि।
दिल्लीको होइन
ए।
बिहे।
चिल्लै लौ।
त्यो
नाइ।
के त भयो खोइ पानी त झन् गर्दैन कि यहाँ बस्नु छ। हिजो पानी आएर बिचमा गऱ्यो नि
हजुर,
बोट भएको नि त बिहान केटाले छोरा चित्र बोक्नु पर्ने अनि भात बनाइसकेको दिनभरि आफ्नै दुई पाखे
लिसु अनि लिसु हुन्छ अनि यो रुखमा हुन्छ। अनि औषधि खानु हुन्छ नखानु।
हो हो
बाख्राको दुध लाउनु, बाख्राको बाघको दुध मान्छेको दुध भनेको काम स्लो
बाख्रा दुध लाउँ, बाख्रा दुध चाहिँ औषधिहरू
ए भन्छ। बस्तुहरूको के अरे त्यो
मुखभरि लाउनु है।
ठुलो हुँदा त कस्तो दामी हुन्छ,
मैले थाहा पाइनँ अस्ति
प्यासी जस्तो हुँदा त
किन
हुन्छ।
त्यो
कहाँको यहाँ आँखा बनाइहालेछ आउँछु यहाँ बसेर मान्दैछु सकेछ जस्तो लाग्यो क्या। म चाहिँ उ त्यहाँ आएँ।
ऊ भाइको बदल
ए।
तिमी चाहिँ कतिखेर अब आँखा हेरिरहेको थियो कि नाटक गरेको हो कि म कुरै बुझिनँ।
होइन, हिर्काएको नि भाइ।
यहीँ बसेछ खुस खुस रुन्छ सकिएछ कि अब भने क्या। त्योभन्दा अगाडि पो त धेरै अगाडि हो नि
अगाडि, धेरै अगाडि।
सकेछ क्या रुएछ भने म चाहिँ के भयो भनेको आँखामा हिर्का आयो भन्छ, आँखा हेर्नै हुँदैन भन्छ त।
हजुर। हजुर।
अनि त्यो मलाई थाहा थियो त्यो जो जुन चाहिँ त्यो पानी हुन्छ नि, त्यो जुनै इरिगेसन पानी हुन्छ नि, त्यो पानी चाहिँ सुईबाट तानेर अनि त्यो सुई तानेर अनि त्यो दुई तिन थोपा दुई थोपा लाउने त आखिरी त्यही हो नि त औषधि पनि।
अँ। अँ। हो हो। हो।
लगाइदिउँ भनेको आँखा के को मैले खोलेको भए पो बटर आँखा पनि आँसु पनि चुन्छ।
अँ।
ए आँखा हिर्काएको रहेछ भने अब कसो गरौँ, अहिले जङ्गलमा पस्नु सकिँदैन, रुख ढलेर त्यस्तै माथिबाट हाँगा झरेर त्यस्तै आएर ठ्याक्क दबाई लगाइदिनु भनेको जबरजस्ती च्यातेर दबाई लगाइदिएँ। रातैभरि कराएर सुत्नु दिएन है। आयो आयो भन्छ मात्रै गर्नु के छ। ए खाना खाना
मलाई त यो पनि दिनु, म त खान्न है,
आफै ल्याएर खानु हामी खाइहाल्छौँ। त्यो गिलास दिएन यहाँ ल्याएर
सिलाइदेऊ न यसरी करायो।
है।
बिना इच्छा भने घरै जानु हुँदैन, चाहिँदो बन्ने फेरि मान्छेलाई छोरामा। चैत वैशाखमा त्यो दुधको पात झारे जस्तो गडाङ गुडुङ बोलेर हुन्छ।
भन्छ है, कहाँ झर्छ के गर्छ के हुन्छ।
कहाँ त्यो सुत्ने बात छैन, म त हिँड्दिनँ।
म त त्यहीँ।
किचनमा चाहिँ किचन भन्छ नि त। हो
मलाई त भयो।
मान्छेलाई बच्नलाई उहाँ हेलिकप्टर गरेर काठमाडौँ विराटनगर भएन भने भोपाल इन्डिया
क्यामा